के तपाईको बाख्रामा बाहिरी परजीवीहरू देखिएको छ? यदि छ भने तपाईहरू चिन्ता नलिनुहोस्। अब हामीले केही यसको घरेलु उपायदेखि कसरी निर्मूल गर्न सकिन्छ भन्ने कुरा हामीले यो भिडियो मार्फत जानकारी दिन गइरहेका छौँ र तपाईहरू यो भिडियोलाई ध्यान दिएर हेर्नुहोला। सर्वप्रथम बाहिरी परजीवीले बाख्राहरूमा कस्तो किसिमको समस्या निम्त्याउँछ भन्ने कुरा बुझ्न एकदमै जरुरी छ र बाहिरी परजीवीले बाख्राको शरीरमा यदि छ भने त्यसले चाहिँ बाख्राको शरीरमा रगत चुस्ने काम गर्छ, जसले गर्दा जुन किसिमको उत्पादन हुनुपर्ने हो त्यो कम हुँदै जान्छ। अर्को भनेको ब्लड प्रोटोजोआहरू एकदमै घातक रोग सार्ने काम गर्छ, जसले गर्दा उत्पादन र उत्पादकत्व बाख्रामा घटिरहेको अवस्था हुन्छ। अर्को भनेको गाउँघरतिर पशु प्राविधिकहरू अथवा पशु चिकित्सकहरूले आफ्नो फाइदाको लागि एकदमै हाई डोजको औषधिहरू प्रयोग गरिदिनुहुन्छ, जस्तो कि सामान्य अवस्थामा पनि आइभरमेक्टिनको प्रयोग गर्नुहुन्छ, जसले गर्दा अहिलेको समयमा आइभरमेक्टिन पनि रेजिस्टेन्स भएको अवस्था पाइएको छ। हामीले बुझ्नुपर्ने कुरा के छ भनेपछि यस्तो समस्याहरू तपाईहरूको फार्ममा, तपाईहरूको बाख्रामा देखिरहेको छ भने तपाईहरू घरेलु माध्यमदेखि यसलाई कसरी निर्मूल गर्ने भन्ने कुरा जान्न एकदमै जरुरी छ। र सर्वप्रथम पहिलो कुरा भनेको नुन, सुर्तीको धुलो र निमको पात मिसाएर बाख्राको शरीरमा दलिदिनुहोस्। अर्को भनेको 9 भाग तोरीको तेलमा 1 भाग मट्टीतेल मिसाएर बाख्राको शरीरमा दलिदिनुहोस्। अर्को भनेको फ्लुमेथ्रिन 1 ml 10 KG body वेटको दरमा चाहिँ तपाईहरू लगाउन सक्नुहुन्छ। र अर्को भनेको साइपरमेथ्रिन 2 ml लिनुहोस् र 1 लिटर पानीमा मिक्स गर्नुहोस् र बाख्रालाई नुहाइदिनुहोस्। यति गर्दा पनि कतिपय किसान साथीहरूले चाहिँ भन्नुहुन्छ हाम्रो बाख्रामा निको भएन भनेर भन्नुहुन्छ। बाख्रालाई औषधि गर्नु साथसाथै फार्मलाई पनि सेनिटाइज गर्न उति नै जरुरी हुन्छ। बाख्रालाई यी मेडिसिनहरू दिइसके पछाडि 24 देखि 48 घन्टा पछाडि फार्मलाई पनि सेनिटाइज गर्न एकदमै जरुरी हुन्छ। र फार्मलाई सेनिटाइज कसरी गर्ने भन्दाखेरि 2 ml cypermethrin लिनुहोस्, 1 लिटर पानीमा घोल्नुहोस् र पुरै फार्ममा स्प्रे गरिदिनुहोस्। फार्मको कुना कुनामा कतै नछुटाएर पुरै फार्मभरि चाहिँ सेनिटाइज गरिदिनुहोस्। यति गर्दाखेरि बाहिरी परजीवीहरू निर्मूल हुने गर्दछन्। यदि तपाईँको बाख्रा जङ्गल जाने छ भने त्यसको लागि फरक किसिमको उपायहरू पनि अपनाउनु पर्ने हुन्छ। यदि तपाईँहरूको आवश्यकता छ भने हामीलाई कमेन्ट गर्नुहोला, हामीले अर्को भिडियोमा त्यसको बारेमा पनि भन्नेछौँ। हाम्रो भिडियो मन परिरहेछ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।